जस्तै बग्ने धारा, जीवनको गीत।
नेपालसँगको कुरामा, नेपालतिरको।
नेपाल।
नेपालतिरको चाहिँ हजुरलाई नेपालको सम्झना कस्तो थियो, नेपालको बारेमा?
नेपाल। हो, नेपाल जाने चाहिँ त पहिल्यैदेखि ठुलो इच्छा थियो भनौँ न।
हजुर हजुर।
आफ्नो पिता नेपालको, अनि बुढाबाबु भन्छ बाजे।
हजुर हजुर।
मेरो बाजे नेपालको।
हजुर हजुर।
मेरो बाजेलाई दोमासे भन्थ्यो बर्मा मुलुकमा। नेपाल पुग्ने इच्छा, ठुलो इच्छा पुरा भयो।
हजुर।
अनि उहाँ पुगेर आफन्तीहरूसँग भेट्न पाउँदा पनि अति नै खुसी लाग्यो।
अति नै खुसी भयो, हजुर।
अनि नेपालमा पुग्यो।
हजुर।
हामीले त भन्थ्यौँ तम्बुर खोला।
तमुर, तमुर।
अहिले गएर हेर्दा त तमोर खोला। तमोर।
तमोर।
नि?
हजुर।
मोर भन्ने कुरो रहेछ नि।
हजुर।
हामीले तम्बुर भन्थ्यौँ नपुग्दा है। पहिला तम्बुर खोला।
तमोर खोला।
त्यो चाहिँ कसरी थाहा छ भने पहिला हाम्रो एउटा के भन्छ इतिहास पढेको, हाम्रो लिम्बूहरूको इतिहास है।
हजुर हजुर।
त्यतिखेर के भनेको छ भने एकदमै उसले गरेको काम सफलता हुँदाखेरि राजाले भन्छ, लौ, के चाहिन्छ, के लिनु माग्छौ भन भनेर भन्दा के भन्छ लाटा लिम्बूहरूले, तमुर खोलाको तिते माछा खानु पाऊँ, भैँसीको सिकार, भैँसीलाई मारेर खानु पाऊँ, जाँड बनाएर खानु पाऊँ। राई लिम्बूहरूको मगाए।
त्यही त, त्यही त।
औ त्यो तमोर खोला भन्ने अब पुग्यो भनौँ न।
हजुर हजुर।
त्यो खोलाको माछा तितो हुन्छ भनेर सुनेको थियो भनौँ न। अहिले गएर त्यहाँ म हेर्दा त त्यो होइन, कहाँ तमोर खोला त हुन्छ, त्यो बागमती, बागमती खोला।
हजुर, बागमती खोला, त्रिशुली।
बागमती होइन, तमोर, तमोर नै।
हजुर हजुर। सप्तकोशी।
अघि भनेको लिम्बुवान पुग्दाखेरि खाइयो तिते माछा है। त्यो शेरमाली, शेरमाली गाउँ, लिम्बूहरूको शेरमाली भन्ने थर छ नि।
हजुर।
मेरो आमाको थर शेरमाली।
ओके।
हौ, त्यो जग्गामा पुग्दाखेरि अघि तिते माछा खाइयो। त्यहाँको त्यो भन्छ घरको धनीले त्यहाँ भोजन लिएको नि, भोजन लिँदाखेरि उनीहरूले त्यहाँनिर बनाएर खिलायो तिते माछा। तमोर खोला। अनि बागमती खोला पुग्यो। पहिला त भजन गाइन्थ्यो, छेउछेउमा कल कल बग्दछन् बागमती भन्ने। त अहिले पुग्नु पाइयो भनौँ नेपाल पुग्नु।
पुगेर आइयो नि, होइन? हजुर हजुर।
अनि धरान भन्ने जग्गा, धरानमा हुने हिरो हिरोइन, नेपालको बाइस्कोप हिरो हिरोइन रहेछ। उनीहरूको नाम पनि सोधिनँ मैले है। लिम्बू हिरो हिरोइनहरू।
अहिले?
अहिले।
ओके।
उनीहरूकोमा बसेको नि, उनीहरूले बहुत मद्दत गर्यो। अहिले यो लिम्बुवान जानु ओर्नु सब उनीहरूले गर्यो।
ओके।
हो, त्यो धरान। धरान भन्ने जग्गा पुग्यो। त्यहाँ अघि भन्ने यो हिरो हिरोइनले बहुत मद्दत गरिदियो।
हजुर हजुर।
अनि अर्को कहाँ पुग्यो? विराटनगर। विराटनगर। विराटनगरमा चाहिँ मेरो आफन्तीहरू थियो पहिला।
पहिला।
पहिला म मान्डलेमा हुँदाखेरि चिठी आइजाइ गर्थ्यो, आइजाइ हुन्थ्यो। विराटनगरको कस्टम अफिस।
जोगमनी, जोगमनी।
ईश्वरी माला राई भन्ने मेरो साली पर्ने थियो। अन्त अहिले गएर हेर्दाखेरि चाहिँ भेट भएन भनौँ न। उनीहरूसँग भेट्नु पाएको भए राम्रो हुन्थ्यो। अहिले गएर अफिस पनि सानो रहेछ, त्यहाँ गएर सोधेको।
थाहा भएन।
छन् त, नाम त सुनेको हो, अहिले कामदारीले।
तर कहाँ बस्छ कता छ भन्ने चाहिँ उनीहरूलाई थाहा छैन अरे। ईश्वरी माला राई, त्यो चाहिँ मेरो श्रीमतीको मामाको छोरी,
ईश्वरी माला राई। ओके ओके।
छोरी पार्ट।
अनि सुन्नु न एउटा कुरा, तपाईँ जस्तै नेपाल जानुभयो नि होइन, तपाईँलाई सबैले नेपाली भने कि विदेशमा बस्ने नेपाली भने के भने?
अब यो चाहिँ सोधाइ पुछाइ मलाई पनि मेरो सोचाइ थियो त हामी विदेशमा हुनेलाई चाहिँ नेपाली भन्दैन नि।
अँ
मैले बुझेको चाहिँ के भन्छ भने हामीलाई गोर्खाली भन्छ।
अँ
विदेशमा बस्ने अहिले इङ्ल्यान्डमा छ गोर्खालीहरू, दुबईमा छ, बर्मामा छ, तर के भन्छ उनीहरूलाई?
अँ अँ
गोर्खाली,
भन्छ।
नेपाली भन्दैन। त लेखाइमा चाहिँ छ। तर अहिले त्यो पनि हाम्रो बर्मा मुलुकमा के भयो भने अब यो पासहरू इमिग्रेसनले बनाउनेहरू छ नि, मापौन्टे कार्ड बन्छ,
हजुर हजुर, नागरिकता, नागरिकता।
त्यसमा
हजुर,
त अहिले त्यसमा नेपाली भनेर लेख्नु छोड्यो, गोर्खा गोर्खा भन्छ।
के लेख्छ अहिले? गोर्खा लेख्छ अहिले? अँ
गोर्खाली पनि भन्दैन, के हो भन्दा गोर्खा हो। बर्माहरूले चाहिँ अब त्यसरी बुझ्छ।
ओके।
हुँदाखेरि त्यहाँ त अहिले बर्मामा हुने, इङ्ल्यान्डमा हुने, उता दुबईतिर हुने, विदेशमा हुने गोर्खालीहरू भनौँ न, नेपालीहरूले नेपाली भन्दैन।
अँ हजुर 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 हजुर।
अब यो कुरा मलाई नेपालमा सोध्नु पनि मन परेको त थियो, हामीलाई कस्तो भन्छ भन्ने नि।
अर्को अँ हजुर हजुर हजुर। अर्को कुरा नि, अहिले जस्तै विदेशमा जन्मेका तपाईँका छोरा छोरी छन् नि, यहाँ विदेशमा जन्मेका नाति पनि छन् नि, पनाति पनि छन् नि होइन त?
हो, पनाती पनि छन्, हो
त्यस्ता जति सबै अरू अरूका छोराछोरी पनि कति छन् जो नेपाल जान पाएका छैनन्।
हो।
तिनीहरूलाई के भन्नुहुन्छ? नेपाल जा, एकचोटि पुगेर आइज भन्नुहुन्छ कि के भन्नुहुन्छ नेपालको बारेमा तिनीहरूलाई?
पनि त अब नेपाल त आफ्नो पितृ पुर्खाको देश हुँदाखेरि आफ्नै देश हो नि।
आफ्नो पुर्खाको देश, पुर्खाको देश। हजुर।
त्यसो गर्दा चाहिँ जानु, काम गर्नु, बस्नु भन्ने त इच्छा छ। छोराछोरी नाति नातिनाहरू सबै पनाति पनातिहरूलाई।
हजुर हजुर।
त अहिले मैले बुझेको चाहिँ हौ त्यस्तो फरक भइदियो भनौँ न। नेपालमा बस्ने गोर्खालीहरू चाहिँ सबै नेपाली, त विदेशमा बस्नेहरू जति चाहिँ सबै गोर्खाली, हौ त्यसरी छुट्टिएको देखिन्छ भनौँ।
होइन, अहिले छुट्टिएको छैन होला। म पनि विदेशमा बसेँ नि अब, होइन? अब मलाई गोर्खाली भन्दैनन् नि, मलाई नेपाली नै भन्छन्। मेरो छोरीहरूलाई पनि त अब नेपाल मूलका नेपाली भन्छन् क्या, नेपालबाट आएका मान्छेका छोराछोरी भन्छन्।
तर कस्तो कस्तो हुन्छ।
हजुर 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 है। भनेपछि अब उनीहरू अहिले यहाँ भएका नयाँ नयाँ मान्छे केटाकेटीहरू छोराछोरीहरू पनि नेपाल चाहिँ जानै पर्छ है, एकचोटि घुम्न मात्रै भए पनि जानुपर्छ। के भन्नुहुन्छ तपाईँ, जानुपर्छ?
जानु छोराछोरीहरूलाई
अँ
दीपक संग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत हाँसोको गाथा।
जाने सक्छ,
अँ जानुपर्छ, नेपाल चाहिँ जानुपर्छ, नेपाल जानुपर्छ है।
पर्छ, जानुपर्छ, जानु सक्छ, जानुपर्छ भन्ने।
हजुर हजुर।
नेपाल त एकदम माया छ नि आफ्नो जातिलाई, जहाँ बसे पनि।
अँ हो नि, जहाँ बसे पनि माया।
अब मैले बुझेको चाहिँ कस्तो बुझ्यो भने नेपाल न्याम्मा चाहिँ अब हामीहरू जन्मेको हुनाले मातृदेश, नेपाल चाहिँ मेरो तर्फदेखि मेरो लागि चाहिँ पितृदेश हौ त्यस्तो सम्झेको छु भनौँ नि।
मातृभूमि, पितृदेश। ओके ओके ओके, धेरै धेरै राम्रो हो नि त।
त हुनसक्छ सक्दैन,
हुन त्यही हो नि, हुन चाहिँ त्यही हो नि।
मेरो सोचाइ हौ त्यस्तो छ।
अनि सुन्नु न, एउटा तपाईँ विदेशमा जन्मिनु भयो हो, अनि तपाईँले नेपाली भनौँ न, अब नेपाली बोली बोलिरहनु भएको छ, दाल भात तरकारी नै खानुहुन्छ होला होइन, नेपाली खानेकुरै खोज्नुहुन्छ खानको लागि। भने यिनीहरू के को लागि तपाईँले यो नेपाली बोल्नुभएको, के को लागि चाहिँ नेपाली चाडपर्व मान्नुभएको, दसैँ दिवाली पनि मान्नुहुन्छ नि होइन?
मानिन्छ।
मानिन्छ। ती सबै मान्दाखेरि के का लागि गरेको जस्तो तपाईँलाई कस्तो लाग्छ?
अब नेपाली भए आफ्नो परम्परालाई चाहिँ सम्हाल्नु पर्यो नि, होइन र?
हो नि।
जति सकिन्छ त्यति आफूले जानेको बुझेको अनुसारले चाहिँ सम्हाल्नुको लागि, सम्हाल्ने इच्छा भएर भनौँ न।
हजुर हजुर हजुर।
अनि बालबालिकाहरूलाई अब आफ्नो जातिको विषय जान्नुको लागि, बुझ्नको लागि, सिक्नको लागि त्यस्तो इच्छा भनौँ न।
ए, आफ्नो पुर्खा नमेटियोस् भनेर,
खानदान अमर रहोस्, अमर हमेसा अमर रहोस् भन्ने, हमेसा अमर रहोस्, हमेसाको लागि।
खानदान अमर रहोस्, खानदान अमर रहोस् भनेर हमेसाको लागि।
अमर भनेको त मर्दै नमर्ने नि, हौ त्यसरी रहनु सकोस् भन्ने इच्छा छ।
मर्दै नमर्ने हो नि त, इच्छा छ, दिलमा छ है। अनि तपाईँ नेपाल नजाँदाखेरि, नेपाल नजाँदा नि नेपालको बारेमा के के सुन्नुभएको थियो?
सुनेको चाहिँ त खराब खराब ने।
खराब खराब सुन्नुभएको थियो?
हौ त्यसको लागि मैले गीत पनि रचना गरेको छु। न अहिले हो त्यस्तो दिमाग।
हजुर हजुर हजुर। अनि ठिक छ।
नेपालको सलन्दर भन्ने, सलन्दर सबैले चिन्जान भएको, के भन्छ यो बर्मा र थाइल्यान्डको सिमाना
मेसाई, ताचिलेमा।
टाचलेक भन्नेमा बस्छ, टाचलेक। त्यहाँ त्यतिखेर चाहिँ यो गुरुमा उता पारी मेसाईमा बसेको थियो।
हजुर हजुर।
औ त्यतिखेर सलन्दर भन्ने नेपालदेखि आएको थियो। आउँदाखेरि औ त्यतिखेर मैले उसलाई भनेको, ल नेपालको लागि कोसेली भनेर एउटा गीत रचना गरेको छु, लिएर जाऊ भनेर। त्यतिखेर भइसकेको थियो नि राजाहरूलाई मारेको भनेर भन्दा लैजान सक्दिनँ भन्नु। के हो त्यो गीत? नेपालमा बस्ने नेपाली दाइ हो, नेपाललाई कस्तो छ? हिमालमा बस्ने हिमाली भाइ हो, हिमाललाई कस्तो छ? हामी त सुन्छौँ आकाशवाणीमा नेपाल रुएको, नेपालको आँसु हिमालले गई रुँदै नै पुछेको हो। हौ त्यसरी यसरी रचना गरेको छु, लगेर देऊ भनेर भन्दा स्थलान्तरले भयो लैजा। तर अहिले म पुगेँ नेपाल, तर मैले पनि सुनाउनु सकिनँ भनौँ न, होइन?
हजुर हजुर। अनि अहिले तपाईँ पुग्नुभयो नि नेपाल होइन, अहिले र सुनेको नेपाल र अहिले पुगेको नेपालमा कस्तो देख्नुभयो?
हजुर। पहिलाको नेपाल चाहिँ त अब हामीले सुनेको मात्रै हो नि, पुगेको थिएन।
हजुर त्यही त।
तर अहिले गएर पुगेर हेर्दाखेरि चाहिँ त आपस आपसमा जनताहरूमा अब राम्रै देख्यो भनौँ न, मेलमिलाप सङ्गठन सबै राम्रो भएको देखिएको छ।
हजुर हजुर।
अब पहिला चाहिँ अब कस्तो थियो, त्यो चाहिँ पहिला राजा खुद भएको समयमा कस्तो थियो त्यो हामीले अब देख्न सकिएन, होइन? अहिले गएर हेर्दा चाहिँ सबै राम्रै लाग्यो भनौँ,
ओके ओके। अहिले राम्रो छ, राम्रो छ, एकदम एकदम खुसी लाग्यो।
राम्रो छ।
अनि
अब के भन्छ, अहिले हामीहरू गएको बहुत मद्दत गर्नेहरू छ।
अँ
पास फोटो बनाइदिने, मफतमा बनाइदिनेहरू नि, खर्च सबै उनीहरूले भरिदिने, लाख लाख करोड करोड सहयोग।
अँ अँ हजुर
र अब त्यो सहयोग भनौँ न, हाम्रो जातिमा हौ त्यस्तो मन उनीहरू पनि थुप्रै देखियो भनौँ न, होइन?
हजुर, हो नि हो नि। हो नि हो नि हो नि हो नि।
राम्रो।
अनि तपाईँ नेपाल जान यहाँ थाइल्यान्डमा चाहिँ कसले सहयोग गर्नुभयो?
हजुर
नेपाल जानको लागि नि थाइल्यान्डबाट कसले चाहिँ तपाईँलाई सहयोग गर्नुभयो?
हजुर। सहयोग गर्ने त यहाँ पनि थुप्रै नै छ होला।
थुप्रै हुनुहुन्छ है? नेपाल एम्बेसीले?
नेपाल,
नेपाल एम्बेसी यहाँको?
नेपाल धेरै जस्तो हाम्रो सञ्जय भन्छ, सञ्जय प्रधान, उसले चाहिँ बहुतै अब मद्दत गरेको देख्यो भनौँ न।
हजुर हजुर।
अब अरू अब त्यो चाहिँ अब मलाई थाहा भएन भनौँ न, गुरुमालाई चाहिँ थाहा छ होला।
ओके ओके।
मद्दत गर्नेहरू थुप्रै भइदियो भनौँ न।
थुप्रै है? यहाँको नेपालको राजदूतावासबाट कस्तो सहयोग पाउनुभयो?
राजदूत उहाँसँग भेट भयो।
भेट भयो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो।
एकदम राम्रो।
उहाँसँग त पहिला पनि भेट भएको नि राजदूतसँग है।
हजुर।
पहिला यहाँ के गर्यो,
बुद्ध जयन्ती।
बुद्ध जयन्ती। हजुर, यो दिमाग मेरो अहिले मेरो के भन्छ, बर्माले भन्छ नि आयोन्छ मकामु भन्छ। आयोन्छ भनेको चाहिँ हाम्रो नेपाली भाषाले के भन्ने, आयोन्छ भने यो विवेकको नसो, विवेकको नसो राम्रो छैन।
हजुर।
त्यस्तो अहिले सोध्छु अहिले भुल्छु, त्यस्तो भयो भनौँ न।
अनि हाम्रो राजदूतज्यूको भन्नुहोस् न।
राजदूत उनीसँग पहिला पनि जयन्ती के बुद्ध जयन्तीमा हो केमा
हजुर, बुद्ध जयन्तीमा।
भेट भएको थियो। त्यतिखेर पनि कुरा गरियो, चिनजान गरियो, त्यतिखेरदेखि चिनेको नि। अहिले यहाँ आइपुग्दा पनि निमन्त्रण गर्नुभयो, निमन्त्रण गरेर गएर भेट गर्नु परेको, बहुतै राम्रो लाग्यो भनौँ न।
होइन, खुसी लाग्यो।
अब उनीहरू ठुलो मान्छे भएर पनि होइन, यसरी सबैलाई राम्ररी राखेकोमा बहुत धन्यवाद।
त्यही त, त्यही त, त्यही त हो नि। अब नेपाल जानुभयो होइन, नेपालबाट फेरि आउनुभयो, कस्तो कस्तो खुसी हुनुभएको छ?
अति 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 त्यो धोका पुरा भयो भन्छ हाम्रो गोर्खालीले। नेपाल जाने इच्छा एकदमै थियो नि।
त्यो 14वटा गोली, 14वटा गोली लागेर तपाईँलाई 15औँ गोली लागेको नि हो होइन? त्यो 15औँ गोली चाहिँ मिस भएर यहाँ लाग्यो नि। मिस हुँदा यो के को लागि यहाँ लागेको रहेछ? नेपाल जानको लागि रहेछ क्या है?
हो रहेछ नि त्यो कर्म।
नभए त यहाँ लाग्थ्यो होला नि गोली।
यहाँलाई गर्दै जान्थ्यो नि, अहिले यो फाइदा लिनुको लागि रहेछ।
नेपाल जान पुग्नु पर्ने रहेछ नि त।
त्यहाँदेखि अहिले म सोध्छु नि, अब पहिला चैता के भन्छ, हिँडियो, घुमियो, खाइयो, पियो, लडाइँ गरियो, किसिम गरियो, त्यतिखेर सबै राम्रो। अहिले भन्दै भएपछि चाहिँ है, आँखा राम्रो छैन, कान राम्रो छैन, नाक राम्रो छैन, जिब्रो राम्रो छैन, त्यस्तो है।
हजुर।
त्यहाँ त अहिले फेरि उपदेश हेर्दाखेरि चाहिँ त भगवान्ले भन्नुभएछ नि, दुःख दुःखै दुःख, जन्मेको दुःख अरे नि भगवान्को उपदेश। जाति भी दुःख अरे, जन्मेको दुःख अरे, जरा भी दुःख, बुढो भएको दुःख अरे, व्याधि भी दुःख, मर्नु बिमारी भएको दुःख अरे, मरण भी आज ठुलो दुःख रहेछ। त्यहाँदेखि अहिले यो आँखा कमजोर भएको, कान कमजोर भएको, सबै के भन्छ यो रोग हो नि, व्याधि भन्छ, व्याधि भएको, व्याधि दुःख।
दुःख। हजुर।
अहिले व्याधि दुःख भोग्नु परेको नि। तर मैले चाहिँ अब भोग्नु मन पर्दैन भनौँ न, होइन र?
हो नि, हो नि। कसलाई चाहिँ मनपर्छ र?
पहिला मान्छे हुँदाखेरि नभएर अहिले म भन्ते भएपछि चाहिँ यस्तो हुनु परेको भन्दाखेरि चाहिँ अलिकति मान्छे मन है। तर कर्मको खेल, सबै कर्मको खेल भोग्नु पर्दो रहेछ।
हो नि। यसो गरौँ न, अब लगभग सकियो होइन, सकियो।
ल
अब अलिकति म बोल्छु अनि तपाईँले अन्तिममा केही भनिदिनुहोस् न ल।
ल ल।
सबैलाई नमस्ते। उहाँसँग आज मैले लगभग 3 घन्टा 4 घन्टा जति कुरा गरेँ। 3-4 घन्टामा अब मैले उहाँसँग धेरै कुराहरू गरेको छु। यी कुराहरू तपाईँलाई पक्कै पनि मनपर्छ होला, तपाईँहरूले सबै सुनिदिनु होला उहाँका कुराहरू। र आज म पनि एकदम खुसी भएको छु उहाँ जस्तो मान्छेसँग यसरी सँगै बसेर कुरा गर्न पाउनु, उहाँका पहिलेका कुराहरू सुन्न पाउनु र त्यो कुरा तपाईँहरूलाई पनि सुनाउन पाउनु चाहिँ म चाहिँ एकदम खुसी भएको छु त्यसको लागि। र त्यति भन्दै म उहाँलाई अब अन्तिम दुई चारवटा शब्द म बोल्न लाउँदै आजको यस दीपकसँग मनका कुराबाट हामी बिदा गर्दैछौँ। हजुर, केही छ अन्तिममा केही कुरा छ भने भनिदिनुहोस्।
साधु साधु। अब अन्तिम कुरा भन्यो भने चाहिँ त आज उपासकसँग भेट्न पाइयो।
हजुर।
उपासकले यसो सोधपुछ गर्दाखेरि भन्न पाइयो।
हजुर।
भनी बताउन पाइयो।
हजुर।
त त्यसो भन्दा अब के भन्न चाहन्छु भन्यो भने अब त भन्ते भएपछि अलिकति भन्तेको कुरा पनि गर्नु पर्यो नि।
हजुर, हजुर।
सबै यहाँ उपासक र उपासकको सपरिवार सबै यहाँनिर धर्मदेशना सुन्ने उपासकहरू सबै नै सुखी रहोस्, शान्ति रहोस्, निरोगी रहोस्, शासनको काम गर्न सधैँभरि अगाडि बढिरहोस् भनिकन आशीर्वाद दिँदै आजको उपदेशलाई यतिमा समाप्त गर्दछु।
धेरै धेरै धन्यवाद। हजुर।
कालाई पनि धेरै धेरै साधु ल भन्नुभयो।
हुन्छ, हजुर, हुन्छ, हुन्छ। मनबाट, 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 मनबाट।
सफा भयो।
सफा भयो।
दीपकसँग मनका कुरा, सपना जस्तै बग्ने धारा, जीवनको गीत, हाँसोको गाथा, कहिले साथी, कहिले साथीको साथी, कहिले हाँसो, कहिले आँसु पखारी। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ, आऊ प्रिय सारा। व्यवसायीको सङ्घर्ष, समाजसेवीको कथा, सपना सजाउने मनका परिभाषा, हाँस्ने पल, रुनु परे नि बग्छन् कुरा, साँझको जुन, बिहानको तारा, दीपकले देख्छ सबैको माया। दीपकसँग मनका कुरा, कथा कहानी जीवन जुरा, मन खोल्न आऊ।